डडेल्धुराको भित्री मधेसका कृषकहरूले गाई पालनलाई आम्दानीको स्रोत बनाएका छन्। आलिताल गाउँपालिकाका विभिन्न स्थानमा अहिले दैनिक 2000 लिटर दुध उत्पादन हुने गरेको छ। आलितालको घरेलु गाउँका 40 परिवारले समूह गठन गरी जर्सी गाई पालन व्यवसाय सुरु गरेका हुन्। 3 वर्ष पहिले चितवनबाट ल्याएका जर्सी गाईबाट अहिले उनीहरूले राम्रो आम्दानी गरिरहेका छन्। गाउँमै दुग्ध डेरी खुलेपछि उनीहरूले उत्पादन गरेको दुधले राम्रो बजार पाएको छ।
दुधै बेचेर, दुधै सङ्कलन गरेर दुधै बेचेर अब एउटा गाडी पनि हालियो सर। त्यसपछि अहिले यो घर पनि आफ्नै निजी घर लगाएर त्यहाँदेखि त्यसैमा म डेरी सञ्चालन गरिरहेको छु अहिलेको अवस्थामा। अहिले हामीसँग सुरुमा 50-60वटा गाई आयो, त्यसैबाट उत्पादन भएर 400-500को हाराहारीमा गाईहरू भइरहेका छन् अहिले यो ठाउँमा।
यही दुधले अहिले घरमा स्कुलमा विद्यार्थी पढाउनलाई पनि खर्च चलिरहेको छ। और खान लाउनु पनि अब त्यहीबाट अब यही रकम बिक्री गर्यो, त्यहीबाट दुध डेरीबाट आयो, अब धुलो चामल अलग पेट पाल्ने गुजारा चलिरहेको छ अहिले।
35देखि 40 लिटर दैनिक जान्छ र आम्दानी 1200देखि 1000देखि 1200सम्म दैनिक। मा चाहिँ जिल्ला परिषद कार्यालयको अनुदानको कार्यक्रम 1 लाख रुपियाँ सहयोग हो र मर्सी कोरको चाहिँ हामी 16,000 सहयोग हो।
गाई पालनका लागि भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र डडेल्धुरा र विभिन्न गैर सरकारी संस्थाहरूले आर्थिक तथा प्राविधिक सहयोग दिन थालेपछि स्थानीय कृषकहरू विदेश जान छाडेका छन्।
सफा दुध उत्पादन कसरी गर्ने, दुधको लागत कम गर्नको लागि के कस्ता योजनाहरू, के कस्ता घाँसहरू लगाउने र ती घाँसहरूलाई चाहिँ पशुवस्तुहरूलाई चाहिँ खुवाउने भन्ने सम्बन्धीका क्षेत्रीय स्तरीय तालिमहरूमा पनि उहाँहरूलाई पठाइराखेको छु। साथसाथै त्यसको साथसाथै दुध बिक्री नभएको अवस्थामा दुधबाट बनाइने विभिन्न दुधको विविधीकरण सम्बन्धीका तालिमहरू पनि हामीले क्षेत्रीय स्तरमा चाहिँ सम्बन्धित कृषकहरूलाई चाहिँ दिइराखेको अहिलेको अवस्था रहेको छ।
गाउँ तथा स्थानीय बजारमा बिक्रीपछि बाँकी दुध दैनिक रूपमा कैलालीको दुग्ध संस्थान र खप्तड डेरी अत्तरियामा बिक्री हुने गरेको छ। डडेल्धुराबाट ललित बोहराको रिपोर्ट।